संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा सहमति, थ्रेसहोल्डको व्यवस्थालाई लिएर उपसमितिमा विवाद कायमै। निकट भविष्यमा हुने सबै तहको निर्वाचनका लागि तयारी अवस्थामा रहन सशस्त्र प्रहरी बललाई प्रधानमन्त्री दाहालको निर्देशन, वैशाख अन्तिम साता गर्ने गरी स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने भनाई। सूचना प्रविधि सम्बन्धी बृहत प्रदर्शनी can infotech मेला राजधानीमा सुरु, 200 भन्दा बढी स्टल। भारत प्रशासित कश्मीरमा हिउँ पहिरोमा पुरिएर 10 सैनिकको मृत्यु, 18 जना बेपत्ता। र सङ्कटालाई हराउँदै मनाङ मर्स्याङदी क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि आयोजकसँग पर्सी प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले निर्वाचन कसुर तथा सजाय सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक सहमतिमा टुङ्गो लगाएको छ। स्थानीय तह निर्वाचन र राजनीतिक दल सम्बन्धी विधेयकमाथिको छलफल लम्बिएपछि उपसमितिले भोलिको पूर्ण बैठकमा पेश गर्ने गरी निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक टुंगाएको हो। स्थानीय तहको कार्यकाल सकिनु अगावै निर्वाचन गर्ने प्रावधान सहित स्थानीय निकाय निर्वाचन सम्बन्धी विधेयकमा पनि उपसमिति सहमति नजिक पुगेको छ। संविधानले गाउँ र नगरसभाको कार्यकाल 5 वर्षको तोके पनि स्थानीय निकाय एक दिन पनि रिक्त नहोस् भन्नका लागि कार्यकाल सकिनु अगावै चुनावको प्रबन्ध मिलाउने व्यवस्था ऐनमा राख्न लागि एमाले सांसद रामेश्वर फुयालले जानकारी दिनुभयो। बैठकले राजनीतिक दल सम्बन्धी विधेयकको दफा 48मा रहेको दुई वा सो भन्दा बढी दल मिलेर एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जान सक्ने निर्वाचन आयोगको सुझाव उपसमितिले अस्वीकार गरेको छ। यद्यपि थ्रेसहोल्डको व्यवस्थालाई लिएर उपसमितिमा विवाद कायमै छ। दफा 6 को ङमा उल्लेख भए अनुसार राष्ट्रिय झण्डा अन्तर्राष्ट्रिय चिन्हमा अंकित भएका चिन्हलाई चुनावमा प्रयोग गर्न नपाइने प्रावधान पनि उपसमितिमा स्वीकृत भएको फुयालले बताउनुभयो। राज्य व्यवस्थाको भोलिको बैठकमा निर्वाचन कसुरसँगै स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकलाई पनि प्रस्तुत गर्ने तयारी उपसमितिले गरेको कांग्रेस सांसद रामकृष्ण यादवले बताउनुभयो। निर्वाचनका लागि आवश्यक पर्ने विधेयकहरू माघ 15 गतेभित्र संसदमा पेश गरिसक्ने गरी आफूहरूले काम गरिरहेको उहाँले बताउनुभयो। स्थानीय तहको निर्वाचन सम्बन्धी अधिकांश दफाहरूमा सहमति जुटिसकेको यादवले उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले निकट भविष्यमै हुने सबै तहको निर्वाचनका लागि तयार रहन सशस्त्र प्रहरी बललाई निर्देशन दिनुभएको छ। पोखराको लामापाटन स्थित बलको तालिम महाविश्वविद्यालय सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रधानमन्त्री दाहालले नयाँ संविधान जारी भई कार्यान्वयनको चरणमा रहेको भन्दै निकट भविष्यमा हुने स्थानीय तह, प्रदेश र संसदीय निर्वाचनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। उहाँले हाल देश संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको सन्दर्भमा विधिको शासनको मूल मर्मलाई आत्मसात गर्दै कानूनको कार्यान्वयनमा थप चनाखो र होसियार रहेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। दाहालले मानवाधिकार अन्तर्राष्ट्रिय मानवीय कानूनको परिधिभित्र रहेर शान्ति सुरक्षा कायम र विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आन्तरिक सुरक्षा, सीमा सुरक्षा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरीले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। 54 साताको सैद्धान्तिक तथा व्यवहारिक तालिमपछि सशस्त्र प्रहरीका 25 निरीक्षक दीक्षित भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाखको अन्तिम साता हुने गरी स्थानीय तहको निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। पर्वतको कुस्मामा महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आगामी 15 गतेभित्र निर्वाचन सम्बन्धी सबै विधेयक पारित गरेपछि मिति घोषणा गर्ने बताउनुभयो। दुई दशकसम्म स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकास निर्माणमा स्वस्थता आएको भन्दै उहाँले निर्वाचन गर्न सबै दलबीच सहमति भएको बताउनुभयो। माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन गर्न सके आगामी 8-10 वर्षभित्र मुलुक विकसित देशको दाँजोमा पुग्ने दावी समेत गर्नुभयो।
सूचना प्रविधि सम्बन्धी मेला can infotech काठमाडौँमा आज सुरु भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानद्वारा आयोजित मेलामा सूचना प्रविधिसँग सम्बन्धित 140 कम्पनीका 222 स्टल रहेका छन्। वर्षेनी आयोजना हुने सूचना तथा प्रविधिको कुम्भ मेला यसपटक 6 दिनसम्म चल्नेछ। विश्व बजारमा विकास भएका सूचना प्रविधि सम्बन्धी पछिल्ला सामग्री तथा सेवाको 4 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकको विश्वास छ।
सन् 1992मा स्थापना भई सूचना विकासमा सरकारलाई मद्दत गर्ने प्रतिबद्धता सहित क्यानले वर्षेनी मेला आयोजना गर्दै आएको छ। मेलामा हार्डवेयर बिक्री तथा मर्मत, पावर सोलुसन्स, मोबाइल एक्सेसरिज, नयाँ मोडलका laptop, mobile smartphone, security solutions लगायतका सामग्री राखिएको छ। निजी क्षेत्रबाट सञ्चालनमा आएको मेलाको अवलोकन गर्नेहरू दङ्ग छन्।
म सुवेदी, त्यहाँनिर सबै इन्स्टलहरू एकैचोटि हेर्न पाएको छु होइन। सबैको सुविधा पनि अब बुझ्न सक्छु मैले। नेटहरू पनि छ, जसले चाहिँ एकदम सर्भिस पाउन सक्छ। अब मेरो घरतिर पनि छ कि छैन त्यही बुझ्नलाई म आएको।
मेरो नाम मनिता राई। के रहेछ भनेर भित्र आएर हेरेको, खासै केही लागेन।
श्यामसुन्दर चौधरी। मैले गएर बजारमा नआएको ग्याजेट्सहरू, टेक्नोलोजिकल प्रडक्टहरूको बारेमा बुझ्न पाएँ।
सूचना प्रविधि ग्रामीण क्षेत्रसम्म पुर्याउनुका साथै कृषि, पशुपालन, पर्यटनको विकासका लागि ज्ञान र सिपलाई एकीकृत गर्ने योजना क्यानको छ। क्यानका अध्यक्ष विनोद ढकालले आधुनिक युग सूचना र प्रविधिकै भएकाले ग्रामीण क्षेत्रसम्म यसको पहुँच पुर्याउन सरकारलाई सहयोग गर्न तयार रहेको बताउनुभयो।
जबसम्म सूचना सञ्चार प्रविधिको पहुँच ग्रामीण भेगसम्म पुग्दैन तबसम्म हाम्रो जुन एउटा सूचना सञ्चार प्रविधिको क्रान्ति भन्नुहोस्, लडाइँ भन्नुहोस्, त्यो सफल हुँदैन भनेर हामी लागेका हौँ र यतिसम्म हामीले गर्न सकेका छौँ।
हाल मुलुकभर वार्षिक अरबौं रुपैयाँको सूचना प्रविधि सम्बन्धी सामग्रीको कारोबार हुने गरेको छ। पछिल्लो पटक विद्यालयमा पनि ई-लर्निङ कार्यक्रम सञ्चालन हुन थालेका छन्। विकासका लागि निजी क्षेत्रले योजना ल्याए सहयोग गर्न सरकार तयार रहेको बताउनुहुन्छ उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा।
म आफ्नो तर्फबाट र मैले सम्हालिरहेको जिम्मेवारीको तर्फबाट यो ई-लर्निङ प्रोसेसलाई, वैज्ञानिक प्रोजेक्टलाई अझ प्रोत्साहन गर्नको निम्ति के गर्न सकिन्छ त्यसको निमित्त मेरो प्रतिबद्धता भन्ने कुरा यहाँहरूलाई म राख्न चाहन्छु।
मेलामा वर्षेनी नयाँ प्रविधि, उत्पादन र सेवाको प्रवर्धन हुने गरेको छ। क्यानले वस्तुको व्यापार मात्र गर्नुभन्दा सामाजिक उत्तरदायित्वमा लाग्ने प्रतिबद्धता कार्यान्वयनतर्फ पनि जोड दिए सुनमा सुगन्ध हुनेछ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एक साताभित्रै पार्टीका रिक्त पदाधिकारी मनोनयन गर्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा आज संचारकर्मीसँग सभापति देउवाले पदाधिकारी चयन र विभाग गठन नभएको गुनासो चारैतिरबाट आएको भन्दै तत्काल सो काम सम्पन्न गर्ने बताउनुभयो। दाङको चखौरामा आयोजित माघी महोत्सवमा खुमबहादुर खड्का पक्षधरले नाराबाजी गरेपछि सभापति देउवाले आज पदाधिकारी मनोनयनबारे बोल्नु भएको हो। खड्कालाई पदाधिकारी बनाउने नबनाउने बारे पार्टीभित्र छलफल चलिरहेको उहाँले बताउनुभयो। अर्को प्रसंगमा सभापति देउवाले 2074 माघ 7 गतेभित्र तीनै तहको निर्वाचन गराउन आफ्नो दल क्रियाशील रहेको टिप्पणी गर्नुभयो। संविधान संशोधन प्रस्ताव पारित हुने विश्वास व्यक्त गर्दै उहाँले त्यसका लागि राजनैतिक दलहरूबीच सहमतिको प्रयास गरिरहेको जनाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले ललितपुरमा सञ्चालित खानीको अध्ययन गर्न कार्यदल बनाउने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले ललितपुरका विभिन्न स्थानमा सञ्चालित ढुङ्गा माटो र गिट्टी खानीको अध्ययन गर्न विज्ञ सम्मिलित कार्यदल बनाउने निर्णय गरेको छ। कार्यदलमा रहने सदस्यको नाम भने पछि तय गरिने समिति सभापति जनकराज चौधरीले जानकारी दिनुभयो। बैठकमा ललितपुर जुबिसले पठाएको पत्रप्रति असन्तुष्टि जनाउँदै समिति सदस्यले स्थानीय विकास अधिकारीसँग पनि छलफल गर्नुपर्ने बताएका छन्। जीविसले पठाएको पत्रमा सरकारी कर्मचारीले नै कानून बमोजिम खानी सञ्चालन गर्ने अनुमति दिनुपर्ने माग गरेको प्रति समिति सदस्यले असन्तुष्टि जनाएका हुन्। यस्तै बैठकमा समिति सदस्यले देशभरि नै सञ्चालित खानी व्यवस्थित बनाउनु पर्ने बताएका थिए।
सरकारले नेपाल वायु सेवा निगमका लागि सहुलियत पूर्ण ऋणमा चीनसँग खरिद गरेका चार मध्ये पहिलो विमान काठमाडौँ आइपुगेको छ। यो सहित निगमसँग अब आन्तरिक उडानका लागि 3वटा चिनिया विमान भएका छन्। सो विमान आज साँझ काठमाडौँ ल्याइएको हो। निगमका सहायक प्रवक्ता शैलेश कंसाकारका अनुसार क्षेत्रीय रूटका लागि बनाइएको यो विमानलाई निगमकै चिनिया जहाजका प्रशिक्षक पाइलट गोपाल सिंह विष्ट तथा प्रसन्न राणाले चीनको कुनमिङबाट बंगलादेशको ढाका हुँदै काठमाडौँ ल्याएका हुन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 44 थान राहदानीसहित एक चिनिया नागरिक पक्राउ परेका छन्। ड्रागन एयरबाट चीनको कुनमिङ जान लागेका चिनिया नागरिक 41 वर्षीय बिउबिन छेलाई विमानस्थलबाट हिजो पक्राउ गरिएको विमानस्थलका डीएसपी गणेश चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका छिको साथबाट चिनिया नागरिकका 44 थान राहदानी बरामद भएको छ। छिले भिसा लगाउन राहदानी नेपाल ल्याएको बयान दिएको डीएसपी चन्दले बताउनुभयो। छि अहिले पनि प्रहरी नियन्त्रणमा रहेका छन्। सो घटनाबारे अनुसन्धान भइरहेको डीएसपी चन्दको भनाइ छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 1,50,000 रूपियाँ घुस लिएको अभियोगमा ललितपुरको टीकाथली नापी कार्यालयका अधिकृत प्रेमचन्द्र झा विरूद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनले जग्गा हाल साबिक गर्ने प्रयोजनका लागि विभिन्न बहानामा सेवाग्राहीसँग घुस लिएको अख्तियारले जनाएको छ। उजुरीका आधारमा उनलाई घुस लिएको अवस्थामा नियन्त्रणमा लिएको पनि अख्तियारको भनाइ छ।
बझाङका विभिन्न स्थानमा सल्लेरी वनबाट मापदण्ड विपरीत खोटो संकलन भइरहेको पाइएको छ। संकलनको स्वीकृति पाएको रोजिन कम्पनीले जथाभावी खोटो निकाल्दा अधिकांश सल्लेरी वन नासिने अवस्थामा पुगेका छन्। निर्देशिकाले खोटो संकलन गर्दा 36 इन्च गोलायुक्त रुख हुनुपर्ने, 16देखि 25 इन्च भन्दा ठूलो घाउ बनाउन नपाइने, दक्ष कामदार प्रयोग गर्नुपर्ने लगायतको मापदण्ड तोकेको भए पनि कम्पनीले त्यस विपरीत एउटै रुखमा आधा मिटरसम्मको घाउ बनाएको मास्टा गाविसका राजेन्द्र खड्काले बताउनुभयो। जिल्लाका 24वटा सामुदायिक वनमा खोटो संकलन गर्ने क्रममा कमजोरी भेटिएको जिल्ला वन अधिकृत अशोक श्रेष्ठले स्वीकार गर्नुभएको छ। जंगलमा नियम अनुसार सरसफाई नगरिँदा खोटो चुहाएर आगलागी हुने र त्यसले जिल्लाको ठूलो क्षेत्रफलमा रहेको जंगल सखाप हुन सक्ने भन्दै संरक्षणकर्मीले चिन्ता व्यक्त गरेका छन्। एउटै रुखमा पटक पटक ठूलो घाउ बनाएर खोटो निकाल्दा रुख नै सुकेर जाने र मासिने भए पनि सामुदायिक वनका पदाधिकारीले समेत चासो नदिएको स्थानीयको गुनासो छ।
विभिन्न देशबाट अस्ट्रेलिया पुगेका समुदायले आज अस्ट्रेलिया डे मनाएका छन्। अस्ट्रेलियाका विभिन्न स्थानमा रहेका नेपाली समुदायले पनि आफ्नो झाँकी, परम्परा, संस्कृति झल्काउँदै सक्रिय रूपमा अस्ट्रेलिया डे मनाएका छन्। थप विवरण अस्ट्रेलिया सहकर्मी नारायण खड्काबाट।
बहुसांस्कृतिक देशका रूपमा चिनिएको अस्ट्रेलियामा नेपालीहरूले पनि सामुदायिक कार्यक्रममा सक्रियताका साथ सहभागिता जनाउँदै आएका छन्। साउथ अस्ट्रेलियामा भएको बहुसांस्कृतिक परेडमा दर्जन बढी नेपाली समुदायको सहभागिता थियो। सो कार्यक्रममा बुद्धको प्रतिमा सहित कुमारी लाखे नाचलाई विशेष प्राथमिकता दिइएको थियो। र्यालीमा सहभागी एनआरएनका सचिव नवीन पन्त
हामीले हाम्रो कला संस्कृतिलाई यो बहुसांस्कृतिक देशमा पहिचान गराउन पाएका छौँ। त्यो नेपालीको लागि एकदमै गौरव भएको छ र आज थुप्रै वेशभूषामा सजिएर यहाँ आएका छन् भने नेपालले पनि आफूलाई पृथक रूपमा प्रस्तुत गरेको छ। यसले नेपाली कला संस्कृतिलाई विश्वमा पहिचान गराउनुको साथसाथै नेपालका विविध पक्षहरूलाई अझै प्रवर्धन गर्नको लागि सहयोग पुर्याउने गर्छ।
नेपाली परम्परागत वेशभूषा, गुन्युचोली र ढाका टोपीमा सजिएका बालबालिकादेखि वृद्ध वृद्धासम्मले परेडमा सहभागिता जनाएका थिए। नेपाली मौलिकताले सजाइएको गाडीसहित सहभागी उनीहरूले राष्ट्रिय गान, नेपाली मौलिक गीतहरू गाउँदै नेपाली पर्यटन प्रवर्धन समेत गरेका थिए। परेडमा सन् 2010 देखि नै नेपालीहरूले सहभागिता जनाउँदै आएको एडिलेड नेपाली समाजकी अध्यक्ष सन्तोषी गौतम बताउँछिन्।
हामी यो परेडमा आफ्नो कल्चरल ड्रेस लगाएर सबैजना उपस्थित भएका छौँ। नेपाललाई चिनाउने कोसिस गरेका छौँ। आफ्नो कल्चरल सम्पूर्ण नेपालीहरू मिलेर कल्चरल ड्रेस लगाएर परेडमा उभिँदाको गौरवमय हामीलाई फिल भएको छ र यसले चाहिँ पर्यटन व्यवसायलाई पनि अगाडि बढाउनेछ भन्ने हामीले आशा लिएका छौँ।
यहाँका सबै राज्यहरूमा समय समयमा हुने यस किसिमका बहुसांस्कृतिक कार्यक्रमहरूमा नेपालीहरूले सक्रियताका साथ सहभागिता जनाउँदै आएका छन्। त्यसले पनि अस्ट्रेलियामा नेपालीहरूलाई मेहनती, मिलनसार र सहयोगीका रूपमा चिनाउन यी कार्यहरूले सहयोग पुर्याउँदै आएको छ। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
भूकम्प गएको झण्डै 2 वर्षपछि ओखलढुङ्गाको रगनी गाविसमा पहिलो किस्ता बापतको अनुदान वितरण गरिएको छ। सो गाविसका करिब 719 घरधुरीले निजी आवास पुनर्निर्माणका लागि पहिलो किस्ता बापतको 50,000 रुपैयाँ प्राप्त गरेका छन्। जिल्लाका सांसद रामहरि खतिवड़ाको पहलमा दुर्गम गाविस रगनीमा अनुदान वितरण गरिएको हो। अनुदान वितरण कार्यक्रममा एमालेका सांसद हर्कबोल राईको र जिल्ला स्थित दलको सहभागिता रहेको थियो। अनुदानसँगै रगनीवासीको सुविधालाई ध्यानमा राख्दै गाविस जीविसका प्रमुख तथा राजनीतिक दलका पहलमा नागरिकता राहदानी वितरणका लागि 3 दिने घुम्ती शिविर समेत सञ्चालन गरिएको छ। कार्यक्रममा ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी फणिन्द्र दाहालले अनुदान वितरणमा भएको ढिलाइले जिल्लाका पीडितले समस्या भोग्नु परेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब बागलुङ डायरीको पालो।
बागलुङ डायरीमा पूर्ण विकेको नमस्कार। वनमा पाइने अल्लोबाट ताराखोलाका महिला आत्मनिर्भर भएका छन्। ताराखोलाका 15 जना महिला संगठित भई सोनाम अल्लो समूह मार्फत खेर जाने अल्लोबाट कपडा बनाएर आत्मनिर्भर भएका हुन्। आफूहरूले अल्लोको कपडा बनाएर मुलुकका विभिन्न भागमा निर्यात गरेको 4 वर्ष भइसकेको र 2-4 हजार रुपियाँको लागि अरूको भर पर्नु नपर्ने समूहको उपाध्यक्ष विष्णु कुमारी रोकाले बताउनुभयो।
बागलुङ सदरमुकाम स्थित धौलागिरी अञ्चल अस्पतालमा आवश्यक जनशक्ति र पूर्वाधार नहुँदा रिफर सेन्टर जस्तै अवस्थामा छ। जनशक्ति र पूर्वाधार अभावमा अधिकांश बिरामीलाई पोखरा स्थित अन्य अस्पतालमा रिफर गर्ने गरिएको अस्पतालले जनाएको छ। सम्बन्धित निकायको व्यवस्थाका कारण विशेषज्ञ डाक्टरको 4 जना दरबन्दी तोकिएको सो अस्पतालमा एकजना मात्रै विशेषज्ञ डाक्टर कार्यरत छन्। अस्पतालमा सरकारबाट 78 जना दरबन्दी प्रदान गरिएकोमा अझै 9 जना डाक्टर सहित 24 पद रिक्त रहेको अस्पतालले जनाएको छ। आलु बेचेरै ढोरपाटन क्षेत्रका दलितहरूले मनज्ञ आम्दानी गरेका छन्। आफूले आलु बिक्रीबाट यो सिजनमा 1 लाख रुपियाँ हात पारेको बोबाङ 9 ढोरपाटन नदीका 50 वर्षीय कृषक टेमु विकले बताउनुभयो। घरबाटै आलु बिक्री हुन थालेपछि अर्को सिजनमा झनै धेरै आलु लगाउने योजना बनाएको उहाँले जानकारी दिनुभयो। आफू जस्तै उक्त गाउँमा रहेका करिब 400 घरधुरी विश्वकर्मा समुदायले आलु बेचेरै आम्दानी गर्दै आएको उहाँले बताउनुभयो। राज्यले बनाउन लागेको नयाँ सहर अन्तर्गत बुर्तिबाङ नयाँ सहर आयोजना कार्यालयले काम अघि बढाएको छ। आयोजनाले गत वर्षसम्म एकीकृत सरकारी आवास निर्माणको लागि 50 रोपनी जग्गा खरिद गरिसकेको छ भने यो आर्थिक वर्षमा 9 करोड 24 लाख रुपियाँ अख्तियारी प्राप्त भइसकेको बुर्तिबाङ नयाँ सहर आयोजना कार्यालयका प्रमुख इन्जिनियर प्रवीण प्रताप अधिकारीले बताउनुभयो। हवस् त बागलुङ डायरी आजलाई यति नै। पूर्ण विकेलाई बिदा दिनुहोस्। नमस्कार।
बागलुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको निर्माण कार्य आगामी साताबाट सुरु हुने भएको छ। विनाशकारी भूकम्पले आयोजना स्थलमा पुग्ने पहुँच मार्ग र बाँधको दुवैपट्टिको भागमा क्षति पुर्याएपछि निर्माण कार्य ठप्प भएको थियो। पुनर्निर्माणको जिम्मा पाएको नेपाली सेनाले आगामी साताबाट पहुँच मार्गको मर्मत सुरु गर्ने माथिल्लो त्रिशुली 3A का योजना प्रमुख फणिन्द्र राज जोशीले बताउनुभयो। सेनाले सडक मर्मत गरी 4 मिटर फराकिलो पार्नुका साथै भूकम्पपछिको पहिरोबाट क्षति पुगेको बाँधको दुवैतर्फ सुरक्षा पर्खाल समेत निर्माण गर्नेछ। 60 मेगावाटको सो आयोजना गत वर्ष नै सक्ने योजना रहे पनि भूकम्पका कारण पछि धकेलिएको थियो।
दुई दिन यता निरन्तर दोहोरो अङ्कले ओह्रालो लागेको शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ठूलो अङ्कले घटेको छ। बजार परिसूचक आज 21.47 अङ्कले घटेर 1375.14मा पुगेको छ। कारोबार भएका सबै 7 कम्पनी समूहको उपसूचकमा ह्रास आएकाले नेप्से 1.54%ले घटेको हो। सबैभन्दा धेरै बीमा समूहको उपसूचक 101.5 अङ्कले गिरावट आएको छ। यस्तै ब्याङ्किङ समूहको उपसूचक 23.35, विकास बैंकको 18.31, नेपाल टेलिकम आबद्ध अन्य समूहको 12.72 अङ्कले ओह्रालो लागेको छ। यसैगरी वित्त समूहको 9.8, होटल 5.55 र जलविद्युत 3.23ले घटेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 137 कम्पनीको 5569 कारोबारबाट 51,92,60,288 रुपैयाँ बराबरका 10,52,869 कित्ता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित कश्मीरमा हिम पहिरोले पुरिएर 10 सैनिकको मृत्यु भएको छ। पाकिस्तानसँगको सीमा क्षेत्र नजिकै खटिएको समय ती भारतीय सैनिकको मृत्यु भएको हो। 18 जना बेपत्ता भएका छन्। सीमा क्षेत्र स्थित एक सैन्य पोस्टमा 7 र अर्को पोस्टमा 3 सैनिकको मृत्यु भएको भारतीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेपत्ताको खोजी कार्यका लागि उद्धार टोली खटिए पनि मौसममा आएको खराबीले उद्धारमा कठिनाई भएको श्रीनगरका सैनिक प्रवक्ताले बताएका छन्। श्रीनगरबाट 200 किलोमिटरको दूरीमा रहेको दुर्गम गुरेज क्षेत्र स्थित सो सैन्य शिविर हिम पहिरोको जोखिममा परेको बताइएको छ। पछिल्लो वर्ष जम्मू कश्मीरमा हिम पहिरोका कारण धेरैले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसंग। संकटा क्लबलाई पराजित गर्दै लक्ष्मी हुण्डाई मनाङ मुर्सान्दी क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। साबिक विजेता मनाङ संकटा क्लब विरुद्ध आज संघर्षपूर्ण 1-0 को जित निकाल्दै उपाधि नजिक पुगेको हो। खेलको अन्तिम 30 मिनेट 10 खेलाडीमा सीमित बनेको संकटा विरुद्ध नाइजेरियन खेलाडी ओलावले अफिसले 85औं मिनेटमा गोल गरेका थिए। राष्ट्रिय फुटबल टीमका स्टार खेलाडीले भरिएको मनाङले पोखरा रंगशालामा अपेक्षित खेल प्रदर्शन गर्न भने सकेन। खेलको 62 मिनेटमा संकटाका सुशील केसी दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। घरेलु फुटबलको खर्चिलो टोली मनाङले गोलका लागि खेलको अन्तिम समयसम्मै संघर्ष गर्नु पर्यो। चोटमुक्त हुँदै मनाङको जर्सीमा मैदान फर्किएका Rohit Chand man of the match घोषित भए। मनाङले उपाधिका लागि आगामी शनिबार आयोजक सहारा क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
अस्ट्रेलियन ओपन टेनिस अन्तर्गत एकल महिला स्पर्धाको उपाधिका लागि पूर्व विश्व नम्बर 1 खेलाडी सेरेना विलियम्सले आफ्नै बहिनी भेनस विलियम्ससँग प्रतिस्पर्धा गर्ने भएकी छिन्। ग्रान्ड स्लाम उपाधिमा अमेरिकन दिदीबहिनीको यो नवौं भेट हुनेछ। 13औं वरीयताकी भेनसले आफ्नै देशकी कोको भ्यान्डवेलाई 6-7, 6-2 र 6-3 को सेटमा पराजित गरिन्। दोस्रो वरीयताकी सेरेनाले क्रोएसियाकी मिर्जना लुसी बरोनीलाई 6-2 र 6-1 को सोझो सेटमा पराजित गर्दै बहिनीसँगको उपाधि भिडन्त पक्का गरेकी हुन्। यता पुरुष एकलको स्पर्धामा स्विस खेलाडी स्टानिसलास वावरिन्कालाई पराजित गर्दै रोजर फेडेरर उपाधि नजिक पुगेका छन्। चोटमुक्त हुँदै 6 महिनापछि मैदान फर्किएका फेडेररले सङ्घर्षपूर्ण खेलमा 7-5, 6-3, 1-6, 4-6 र 6-3 को जित निकालेका थिए। उनले उपाधिका लागि राफेल नाडाल र स्पेनका ग्रिगोर दिमित्रोभसँगको विजेतासँग आगामी आइतबार प्रतिस्पर्धा गर्नेछन्। हौस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई कमला र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।